अन्तत कक्षा 12 को सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले महिनौ पछाडि बल्ल सुखको सास फेर्न पाएको छ। यसको लागि बधाई छ। अब सबै विद्यार्थीहरूले यही 21 गतेदेखि हुन गइरहेको परीक्षाको राम्रोसँग तयारी गर्नतिर लाग्नुहोला। यस्तै अब 6 लाख हाराहारी एसईई दिएर बसेका विद्यार्थीहरूको पनि कापी जाँच्ने काम सुरु हुनेछ, जसले गर्दा एक डेढ महिना ढिलै भए पनि नतिजा आउने नै छ र देशैभर भएका 70 लाखभन्दा बढी विद्यार्थीहरूले पनि नयाँ भर्ना लिएर विद्यालयमा पढ्न पाउने भएको छ। किनकि शिक्षा ऐन नलिई घर जाँदै जाँदिन भनेर विगत 28 दिनदेखि 22 बुँदे मागहरू लिएर काठमाडौँको सडकमा आन्दोलनरत शिक्षकहरू फाइनल्ली हिजो बेलुका नेपाल सरकारसँग 9 बुँदे सहमति गर्दै आन्दोलन स्थगित गर्दै घर जान तयार भएका छन्, जसको लागि नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई हार्दिक बधाई अनि थप कार्यकालको शुभकामना। अब हेरौँ शिक्षक र सरकारसँग भएको 9 बुँदे सहमति के के हो त भन्ने बारे, जसमा पहिलो भनेको शिक्षक आन्दोलनको क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी र पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निशुल्क उपचार व्यवस्था गर्ने। दोस्रोमा सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नियमावलीमा व्यवस्था गर्ने। तेस्रोमा अस्थायी प्रकृतिका शिक्षक, जसमा राहत, अस्थायी करार, साबिक उमावि, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम अवकाश भएको बखतमा एकमुष्ट प्राप्त गर्ने। चौथोमा आगामी आर्थिक वर्ष 2082-83बाट स्थानीय शिक्षकहरूमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। पाँचौंमा स्थायी तथा अस्थायी प्रकृतिका कोटा जस्तै राहत, अस्थायी, करार, साबिक, उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकहरूले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। छैठौँमा निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। सातौँमा नेपाल सरकारको मर्यादाक्रम सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। आठौँमा शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालहरूमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। र नौ अथवा अन्तिम बुँदा भनेको प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीहरूको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने। यी 9वटा बुँदाहरूमा हिजो अबेर नवनियुक्त शिक्षा मन्त्री पन्त र शिक्षक महासंघका पदाधिकारीहरूबीच सहमति भएको छ भने कोही शिक्षकहरू हिजो नै त कोही आज घर फर्कँदैछन् भने अब भोलिबाट देशैभरका सार्वजनिक विद्यालयहरू खुल्ने भएको छ। तर यसमा पनि आन्दोलनमा आएका केही शिक्षकहरू भने बेकुस देखिन्छ। शिक्षक महासंघले आफूहरूलाई धोका दिएर सरकारसँग वार्ता गरेको भन्दै उनीहरूले गुनासो पोखिरहेका छन्। खैर अरू जेसुकै भए पनि नेपालको इतिहासमा यो एउटा आन्दोलनको एउटा नजिर बनेको छ कि आफ्नो मागहरू पुरा गर्न वा आफ्ना असन्तोष पोख्नको लागि आन्दोलन गर्दै गर्दाखेरि यति शान्तिपूर्ण तरिकाले यति लामो समय आन्दोलन गर्न सकिने रहेछ भनेर। यति भन्दै गर्दा शिक्षक आन्दोलन पनि एक दिन हिंसात्मक बन्न पुग्यो, जसमा तेस्रो पक्षबाट घुसपैठ भएको आरोप शिक्षकहरूले लगाउँदै आइरहेका छन् र सोही आन्दोलनमा परि केही शिक्षक, प्रहरी र एकजना पत्रकार गम्भीर घाइते भएका छन् र जुन सबै घाइतेको उपचार राज्यले निशुल्क गर्ने भनेर हिजो नै सहमति भइसकेको छ। खैर नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई फेरि पनि बधाई छ, किनभने उनको काँधमा एउटा ठुलो जिम्मेवारी थियो, टाउकोमाथि एउटा ठुलो तरवार झुन्डिएको थियो कि पूर्व शिक्षा मन्त्रीले शिक्षकहरूको मागलाई सम्बोधन गर्न सरकारले आफूलाई सहयोग नगरेको भन्दै राजीनामा दिएको विषयमा यो जटिल परिस्थितिमा देशमा आन्दोलनले एउटा छुट्टै रूप लिएको बेलामा नयाँ शिक्षा मन्त्री आएर उनले होइन यो हिसाबले चाहिँ जुन किसिमले सहमति गरेर यतिका दिनको आन्दोलन स्थगित गराउन सफल भएको छ, यसको लागि बधाई छ। तर यो सरकारलाई हाम्रो फेरि पनि के अनुरोध हो भने जसरी योभन्दा अगाडि आएको शिक्षकहरूलाई चाहिँ ललिपप दिँदै हुन्छ, हामी यो गर्छौँ र त्यो गर्छौँ भन्ने सहमति गर्ने अनि घर पठाउने पछि नगर्ने काम भएको थियो, यो पटक त्यसो नहोस्। यो जुन 9 बुँदा मागहरू हिजो हामी कार्यान्वयन गर्छौँ भनेर शिक्षकसँग चाहिँ सहमति भएको छ, त्यो मागहरू सरकारले अथवा यो सहमतिहरू सरकारले कार्यान्वयन गरोस् भनेर पनि हामी भन्न चाहन्छौँ। र सबै शिक्षकहरू अब घर जानु भएको छ, जे होस् विद्यार्थी भाइ बहिनीको लागि र विद्यार्थीका अभिभावकहरूको लागि, तपाईँ हामी सबैको लागि यो सुखद विषय नै हो।